ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो यहाँ सन्तोषलाई जसरी पनि भेटाउनु पर्यो भन्नुभएको थियो। हामीले 4 दिन रात दिन नभने यता घाम पानी नभनिकन हामीले खोज्यौँ होइन।
एक गरेर
सन्तोष भाइ ल भन्थ्यो 4 दिनसम्म कहाँ गएको थियो
चार दिनसम्म गाउँघरको, अब गाउँघरमा पुग्यो, गाउँघरको समस्याले हिँडिरहेको छु होइन। घर जानलाई अलिक टेन्सन छ।
टेन्सन
भनेको घर जान मन लागेको छ होइन?
हजुर, घर जानु मन छ अहिले, अब यस्तै हुन्छ
अनि हिजो अस्तिको दिन त भाटभटेनीको नजिकतिर गएको थियो अरे तल हाइवेतिर हो?
होइन। के जान्छु अहिलेको जमानामा जता पायो त्यतै कुद्दा त मान्छेले मार्छ नि त।
मार्छ।
त्यही घरको अवस्था ठिक्क अलिक भएर मात्रै हिँडेको।
ठिक छ नि। आज त ल लुगा फेरेछ त।
आज त राम्रो लुगा लगाएको
हजुर
अस्ति चाहिँ किन बिजोग देखाएको त?
आज लगाएको
हमरा भेष दिया लपटा खाली चलती।
अस्ति अब आज भनेको अब अलिक अर्कै भनौँ न, अब आज चटक चुटुक भएर बस्नु पऱ्यो नि, त्यही भएर यस्तै छ।
ए हिँड्नुपर्छ हो नि हौ नानी है, तिम्रो जस्तो मोडल मान्छे
ल दर्शकबिन तपाईँ देख्दै हुनुहुन्छ यो सन्तोष भाइले चाहिँ नुहाएछ पनि अलिक सफा देखिन्छ अस्तिभन्दा होइन।
अच्छा,
आज फ्रेस छ। हामी बिहानै छौँ, बिहानैदेखि अब 6 बजीदेखि हामी खोज्दा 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 हाम्रो यहाँ एकजना अङ्कल हुनुहुन्छ, उहाँ अङ्कलले नम्बर छोडेको थियो, उहाँले अहिले खोजेर हामीलाई तुरन्त फोन गर्नुभयो र सन्तोष हाम्रो पासमा छ।
उहाँलाई विशेष धन्यवाद छ है त।
तपाईँहरू यदि एकदम उत्सुक हुनुहुन्छ भने सन्तोष हाम्रो पासमा छ। सन्तोष भाइ एकदम ज्ञानी छ, हामीले भनेको पनि मान्ने होइन, मानेको नि त होइन। त्यो भन्दा हामीसँग दिउँसोभरि बसेको है, तर 3 दिनमा भेट्छु भन्दै थियो, हामीलाई किन नभेटेको त? उतातिर किन नगएको ल सन्तोष भाइ?
नभ्याएर होइन नानी, नभ्याएर।
ल भन, उता ल त्यो हाम्रो मणिकला दिदीकोमा किन नगएको?
अब दाजु अब म यहाँ यसो घरको आपतले हिँडेको मान्छे त।
होइन त्यो दिदीको याद आएन, त्यहाँ जानु मन लागेन?
हजुर, म त्यतातिर जाँदिनँ, त्यहाँ रिसाउँछन्। हजुर भन्छ।
के भन्छन्?
अब त्यो दिदीले यताउति नआउनु है भन्नुभयो, अनि म जानु छ भने अब त्यहाँ आन्टीहरू पनि छ, हेर्नु न, यो चाहिँ आन्टीले ल्याएको मलाई यो ठाउँमा।
ए त्यसो भन्नुभयो दिदीले?
अब घर गाउँमा अब जग्गा जमिन अर्काले राख्नु दिएको छ, त्यहाँ गएर घर बनाऊ भने के बनाऊ होइन। अब बसाइसराइले गर्दाखेरि अब काका बाउले पनि काम त गर्दैछन्, तर त्यहाँ घरमा अब ठुलो बदको मान्छे सुब्बाको घरमा गर्दैछन्। अब म चाहिँ अब गाउँघरमा गएको किटे भन्ने को नातिले मर्म बुझ्नु भएन, अनि के अरे चिरी खर्कातिर आएको, चिरी खर्काबाट यतै आइयो। अब काका काकी यहीँ छन्। अब घर यहाँ पर उता खोटाङ बाक्सिला, अनि घरमा अलिकति गाउँसमाज उठाएर काकीलाई के गर्नु ल्याउनु भयो, अब मेरो घर अवस्था यस्तो
कहाँ हो चिउरी खर्क भनेको?
बाबु
छ भन्नलाई यहाँ ठिकठाकमा अब छैन दङ्ग, अनि हिँडिरहेको छु।
ए भनेको काकीलाई भेट्न मन लागेको छ फेरि,
हजुर, काकी यहाँ भेट्नु मन छ, काका पनि हुनुहुन्छ। गाउँ समाज उठाएर काका काकीलाई ठिक लाउनु पर्ने छ।
यसो भयो कि कोही नहुँदा त हेला
अनि बुवालाई चाहिँ किन भेट्न नगएको त?
बुवा लाटा छन्, अब लाटा बाउ अब अलिकति गाउँबाट आउने बित्तिकै जान पनि गाउँबाट अब हिँड्दै अब भनौँ न अब गाउँबाट छिटै जानु पनि अलिक मुस्किल भयो, त्यही भएर हिँडेको।
ल हुनु पर्यो नि, यसलाई सबैले अनि म भाइहरू लगाइएको चराहरू खोजेको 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 खोजेको। अनि एक दिन मजौरा गएँ त अनि मजौरामा देखायो फोटो चिनेको ए हेर्दैछ 4 वर्ष देख्दैछु।
ल भन, विदेशबाट एकजना अङ्कलले एकजना दाइले माया गरेर पैसा पठाइदिनु भएको छ, के गर्ने के गर्ने भन्छ त्यो पैसा?
उहिले भन्नु नि यो हाम्रो के भन्छ मालिकको धान
ल भन।
के गर्नु र, मलाई त अब त्यो पैसा सैसा कुरै छोडिदिनु होइन।
उसले जानेको छ र
अब पैसा त
होइन जस्तै मायाले पठाइदिनु भएको नि त, के खान्छ के लाउँछौ भनेर माया लागेर पठाइदिएको।
खोजेको थियो, उसलाई फेरि नम्बर दिएको थियो।
तिमीले गीत गायौ जुन राम्रो यस्तो गीत गायौ होइन, अनि पठाइदिनु भएको छ।
मजौरा फेरि गइकन नम्बर लिएर उहाँहरूलाई उहीँबाट
ल त्यो पैसाले के गर्ने ल भन।
मगाएर
खै के पैसा भन्नु र हौ दाजु, मलाई केही पनि थाहा छैन।
भाग्दै थियो। बस्के बस।
म त गाउँले केटो, बाउलाई भेट्छु अनि बाउलाई भेटिसकेपछि सबै कुरा ठिक हुन्छ।
बनेको थिएन। अहिले आयो।
बाउलाई भेट्न कति टाढा हिँडेर जान मिल्छ?
हिँडेर भन्दा नि यहीँ तलतिर मजरा सहस्त्र हो, काका हुनुहुन्छ।
ल ल ल
अब काकाले
पहिला बुवालाई भेट्नु कि बुवालाई भेटौँ, त्यो जो लिम्बू अङ्कलले कोमा काम गर्दै हुनुहुन्छ होइन, बुवालाई भेटेर कुरा गरौँ अनि काका काकीलाई भेट्न जाउँ, हुन्छ?
हजुर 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 हुन्छ हुन्छ, जाउँ न त।
त्यो कुरा म ल। हामीले चिया खाएको छैन, हामी यहाँ चिया खान्छौँ। चिया खाने केही नखाने होइन, हामीले चिया खाइन्जेल त पर्खिन्छौँ नि।
खानुपर्छ कान्छा, जा
हजुर
त्यो
ल बाइक यहीँ राख्ने ल।
यो के वडा कार्यालय
ओके ल, हामी त्यहाँ होटलमा जाउँ ल।
हजुर
हाँसपोसा एक नम्बर,
यसो गरिदेऊ न, यहाँ दर्शकलाई यसो
वडा कार्यालय एक नम्बर
एक नम्बर
गरिदिनु पऱ्यो, यसरी गुड गरिदिनु पऱ्यो।
त्यस्तै होला।
यस
इटहरी एक हाँसपोसा
अब त्यस्तै छ, के गर्ने
यस्तो छ, यस्तो छ, खुसी जे पनि अलिअलि सफा गरेछ, खुसी लाग्यो। ल कहाँ नुहायो? ल ल भन ल।
पहिला त्यो मान्छे नेपाल आइडल गएको थियो नि गीत गाउनु।
हो
त्यो हाँसपोसाको वडा कार्यालय
उहाँका खातिर ताकै छ कि ओकरे खातिर ताकै छ यी सब।
नेपाल आइडल गएको र त्यहाँ कुन गीत गाएको थियो त्यति बेला?
के
होइन?
त्यतिकै नवीन दाजुले पठाउनु भएर गएको। हेर्नु न,
अनि मन्दिप दाई भनेको
मन्दिप दाई भनेको मेरो घर गाउँमा हुनुहुन्छ, मेरो साथी पनि हो। अब उहाँ भन्ने व्यवहारिक भइसक्नु भएछ होइन। अनि घर गाउँमा गएको, अब के गर्नु हो दाजुभाइ यस्तै
कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
के गर्नु भन्नुहुन्छ भने उहाँ अहिले उतै गाउँतिरै छन्। अब के गर्नु, यस्तै उस्तै नै छ। अब घरतिर पनि अब त्यस्तै हो, अब सहरतिर पनि अब काकाकीलाई मजाले सम्झाएर हिँड्नुपर्ने छ। बोल्नु पनि जान्दिनँ, अब के गर्नु यस्तै।
ल दर्शकवृन्द, अहिले हामी चाहिँ एकदमै सन्तोषलाई खोज्दा खोज्दा 4 दिनमा भेट्यौँ। सन्तोष भाइ धेरै ज्ञानी छ, ज्ञानी भाइ छ, हामीले भनेको नि मान्ने होइन। हामी एकदम नजिक भइसक्यौँ सन्तोष भाइलाई। अब हामी उहाँ चिया खान जान्छौँ, हामी त्यसपछि बुवालाई भेट्न जाने। ल
हस्।
भनेको स्कुलदेखि हो?
म त अब हजुर छमा पढ्दा चाहिँ सँगै पढेको होइन।
ए
त्यसपछि म पनि पढ्न छोडिहालेँ। अनि त्यसपछि म बाहिरतिरको प्रोसेस चालेको थिएँ, बाहिर गइहालेँ। 2007मा बाहिर गइहालेँ म पनि। त्यहाँदेखि भेटघाट भएन।
पहिला जस्तै
10 वर्ष बसेँ म पनि
कस्तो
तपाईँहरू सँगै
बाहिर।
थियो स्कुल?
पढ्दाखेरि कस्तो अवस्था थियो यो भाइको, सन्तोष भाइको?
त्यतिखेर राम्रो थियो नि, पढाइ पनि राम्रै थियो। खालि स्कुलमा पनि गानासाना यसो गाइराख्ने बेला बेलामा, त्यहाँ अब केही कार्यक्रमहरू हुँदा पनि गाउँथ्यो। सबैले राम्रो मान्दै थियो उसलाई चाहिँ होइन। अब अहिले म 10 वर्षपछि आइपुग्दा यस्तो देखेको मैले उसलाई चाहिँ।
पढाइमा कस्तो थियो हाम्रो सन्तोष भाइ पहिला?
पढाइमा पनि एकदम राम्रो थियो।
हो सन्तोष, राम्रो थियो पढाइमा?
ठिक ठिक।
ठिक थियो। ए त्यही त 81 तपाईँले यस्तो अवस्थामा देख्दाखेरि चाहिँ तपाईँलाई के फिल आयो, त्यस्तो के भयो?
के फिल आउन अब साथी हो वा के हो यस्तो भनेर होइन। र पनि चिन्दै थियो र पनि चिन्दा चिन्दै अब कहिलेकाहीँ यसो गाना पनि गाउँथ्यो। अब पहिले त्यो अपाङ्गहरू पनि जान्थ्यो क्या, अपाङ्गहरूले पनि लानुहुन्थ्यो क्या उसलाई।
ए
ए
अनि अपाङ्गहरूले चाहिँ यसो यसलाई 100 रुपियाँ दिने, अरू सबै पैसा लगिहाल्ने उसले गुजरले क्या।
ए गीत गाउनुको लागि।
हजुर, गीत गाउनुको लागि लान्थ्यो क्या। भर्खरकै यसै 1-2 वर्ष अगाडि कुरो हो।
भनेको स्वार्थ मात्रै लुट्ने देखियो होइन?
अनि यही ठाउँमा आएर भन्थ्यो मलाई त गीत गायो गायो 100 रुपियाँ मात्रै दियो भनेर भनेर भनिहिँड्थ्यो।
ए अनि अघि भन्दै हुनुहुन्थ्यो नेपाल आइडल पनि गएको के के भन्दै हुनुहुन्थ्यो तपाईँले?
हजुर, नेपाल आइडलतिर पनि जानुभएको थियो, तर त्यहाँ अब भएको भएन होइन, त्यो त थाहा भएन मलाई।
हो सन्तोष, के भएर त्यहाँ चाहिँ के भएर सिलेक्ट भएन कि के भयो?
हजुर। सेलेक्ट भन्नु त के भन्नुहुन्छ, भर्खर त्यस्तो थिएँ है। अनि अहिले भर्खरै त्यस्तै त्यस्तै भयो, घर त झमेला त्यसै त्यसै छ, अब काम गर्नु पाइँदैन।
ल भनिदिनु त, स्कुल पढ्दाखेरि उहाँलाई देखेको नदेखेको याद छ कि छैन?
देखेको नि के के।
हो ल, सानोमा कस्तो हुनुहुन्थ्यो उहाँ भन्नु त?
हजुर। सानोमा
म कसरी सानो हो,
खै सानोमा कस्तो हुन्थ्यो के त।
जे पनि याद छ होइन? याद चाहिँ छ होइन?
बिर्सिहालेँ, यत्रो वर्ष भयो, निकै वर्ष भयो।
उहाँको नाम याद छ त?
अब
जे पनि धेरै कुरा याद रहेछ। तपाईँ ट्र्याक्टरको गर्नुहुँदै थियो के भन्नु?
हजुर, अब पहिले गर्दै थिएँ, अब मैले त्यसै मेरो आर्थिक स्थिति पनि कमजोरी भएर म पनि बाहिरतिर लागेँ क्या।
ए
तपाईँले पहिलादेखि चिन्नुहुन्छ?
सँगै स्कुल पढेको रहेछ।
सँगै स्कुल पढ्नुभएको हजुर?
छसम्म म सँगै पढेको थिएँ, त्यहाँदेखि म पनि छोडेँ कि स्कुल।
कस्तो थियो उहाँको पढाइ चाहिँ?
पढाइ पनि राम्रो थियो। अब तपाईँको होइन, यसको
पढाइमा अब दुईजना हुनुहुन्छ, हजुर अगाडि हुनुहुन्थ्यो कि उहाँ अगाडि हुनुहुन्थ्यो?
उहाँ अगाडि हुनुहुन्थ्यो नि।
हो र?
हजुर,
ओहो, भनेपछि यस्तो ट्यालेन्ट मान्छे।
सँगै पढेको साथी भेटियो।
त्यही त अब यहाँ सन्तोषलाई अब के गर्दा चाहिँ ठिक हुन्छ होला? तपाईँहरूको यसो सुझाव हामीलाई चाहिएको छ होइन?
अब साथी होइन, यसो उपचार सुपचार केही छ यसो गरिदिनु।
जनता सोध्दै हुनुहुन्छ।
अब योभन्दा अगाडि के भन्नु मैले होइन, अब यस्तो अवस्था छ, यसो हेरिदिनु तपाईँहरूले, सबैले
त्यही त
पहिला चाहिँ अलिकति अस्वाभाविक
हेरिदिनु।
पहिलेको कुरा दिदी।
यो कति सालको त हाम्रो फर्म रामु यिनीहरू हुन् त, यिनीहरू सबै हुन् फर्ममा काम गर्ने हाम्रो त्यो रामुहरू हुन्।
रोक्नु त एकछिन न, राम्रोसँग लिनुपर्छ।
त्यतिखेरसम्म हाम्रो सन्तोष भाइको स्वास्थ्य अवस्था ठिकै थियो?
ठिकै छ त्यतिखेर त। अब हाम्रो सधैँ मान्छे त लाउँछ नि ट्रस होइन र, त्यो फलामको काम गर्ने, मिसिनको काम गर्ने, बत्तीको काम गर्ने। यो भाइले मलाई पनि प्रस्तै चिन्दछ,
अनि उसले गीत गाउँछ भन्ने कुरा पनि थाहा थियो कि थिएन?
थाहा थियो। त्यो ट्रस लाउँदै गीत गाइरहेको थियो, ट्रस लाउँदै।
गीत त कति मजाले मिठो आउँछ, अस्ति उसले पनि हालेको थियो नि तल।
हो
पहिले हाम्रो मारो जहिले गीत गाउनुहुन्थ्यो।
हो,
एकपल्ट खै केमा पनि बलात्कारकोमा केसमा परे बिचरा त्यत्तिकै त्यस्तामा र दिमाग गएको हो कि।
भाइ अहिले चाहिँ साह्रो भयो नि, केटीको केटीले धोका दिएर अरे भनेको थियो होला, कता सुनेको केही न केही।
कोही न कोहीले धोका दिएरै त्यस्तो हुने हो होइन?
अन्त।
दर्शकबिन नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर हामीसँग चाहिँ सन्तोष परियार भाइ हुनुहुन्छ र हामीले चाहिँ विगत केही दिनदेखि खोज्दा खोज्दा गर्दाखेरि यहाँनिर बाटोमा हामीले भेटेका छौँ र यहाँनिर धेरैजना यहाँ आमा बुवाहरू दाजुभाइहरू भेला हुनुभएको छ र सन्तोषलाई चाहिँ पहिलेदेखि चिन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। यहाँनिर दुईजना दिदीहरू बस्नुभएको छ। सन्तोष पहिले कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा देख्नुभएको थियो, सन्तोषले के के गर्नुहुन्थ्यो, सन्तोषको पहिलादेखिको आनीबानी कस्तो थियो इत्यादि विषयमा चाहिँ म उहाँहरूसँग केही जानकारी लिन गइरहेको छु। भिडियो सक्दो सेयर गर्नुहोला र सन्तोषलाई स्वास्थ्य लाभको कामना भनिदिनु होला। धेरैले सन्तोषलाई एकदमै गेटुल सुन भन्नुभएको छ, कामना गर्नुहोला र भिडियो सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म अघि बढ्छु। दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, राधा बस्नेत।
नमस्ते हजुरलाई पनि।
नमस्ते, मेरो सीता खत्री।
ए, सन्तोषलाई कहिलेदेखि चिन्नुहुन्छ हजुर?
तर त्यतिखेर चाहिँ
भन्नाले
रमाइलो के भन्छ फला उसमा
होइन, गीत गाउन लायो भने गाइदिने कि आफै एक्कासी पनि गाउँदै हिँड्नुहुन्छ?
मादल बोक्ने, मादलहरू बोक्ने अनि गानाहरू अब अनि काम पनि त्यो के भन्छ गरेको पनि देख्थ्यौँ।
ए
बेला मादल बोक्ने चाड राम्रो गानाहरू उस बजाउँदै अब हामी अब राम्रो लाग्थ्यो।
ए आउनु
त्यो बसाइसराई आएको चाहिँ हामीलाई थाहा भएन होइन।
ए ए
उनीहरू अब अलि मास्तिरैबाटै आउँछन् भन्थे। अब हाम्रो चाहिँ घर यहीँ नै हो।
ए ए नजिकै छिमेकी हुनुहुन्छ।
हजुर हजुर, नजिकको
ए जे होस् चिन्नुहुन्थ्यो।
हजुर, चिन्न चाहिँ।
कहिलेदेखि चिन्नुभएको?
मैले पनि त्यही 8-9 वर्ष भयो चिनेको। मेरो चाहिँ घरको जस्ता लगाउँदाखेरि भाइले नै लाउनु भएको,
ए तपाईँको घर उहाँले बनाउनु भएको, जस्ता लगाउनु भएको।
जस्ता लगाउनु भएको। हजुर,
ए त्यो चाहिँ को स्वास्थ्य अवस्था
अलि ठिकै, यस्तो साह्रो चाहिँ होइन, हल्का चाहिँ अलिअलि चाहिँ घरिघरि घरिघरि चाहिँ अलिकति उयो नै हुन्थ्यो, तर यस्तो साह्रो होइन, ठिकै राम्रै हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो।
कति वर्ष अगाडि?
9 वर्ष भयो होला हौ। 8।
9 वर्ष अगाडि घर बनाउँदा जस्ता लाउनु भयो।
हजुर हजुर, जस्ता लगाउनु भएको।
ए अनि तपाईँले के बुझ्नुभयो जस्तो उहाँहरू चाहिँ कहिले चाहिँ बसाइँ सरेर आउनुभएको रहेछ, कसो के?
बसाइँ सरेर आउँदा चाहिँ भाइलाई सोधीखोजी चाहिँ मैले धेरै गरेँ। अब मेरो बुवा सौताने आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न भन्ने कुरा गर्नुहुन्थ्यो। म यताउता अहिले पनि भेट्यो भने म कतै खानेकुराहरू दिन्छु, पैसा दिन्छु भाइलाई होइन। अनि भाइले चिन्नु पनि हुन्छ, दिदी भन्नुहुन्छ, हिँड्दा ओर्दा बोल्नु पनि हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ भाइको चाहिँ अब कुनै पनि मान्छेहरूले अब हाम्रोमा त छोरो मान्छे हुनुहुन्न, कुनै पनि मान्छेले उद्धार गरिदिएदेखि चाहिँ मनमा शान्ति हुन्थ्यो होला। देखेपछि चाहिँ मलाई भाइलाई देखेपछि मलाई पिर लाग्थ्यो। कसैले अब यत्रो अब सञ्जालमा सामाजिक सञ्जाल चाहिँ छ, अब भाइको चाहिँ अब काहीँ केही भएन भन्ने जस्तो पिर लाग्थ्यो। अब अहिले चाहिँ अब ठिक ठाउँमा नै भाइ आउनुभयो जस्तो, अब भाइलाई चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ खुसी लागिरहेको छ मलाई।
के कारणले यसरी हिँड्नुभयो जस्तो लाग्छ त? अब बुवा आमा हुनुहुन्छ भनेपछि कान्छी मम्मी भए पनि हुनुहुँदो रहेछ।
कतिसम्म सत्य हो हुन चाहिँ भाइले चाहिँ मलाई पहिले मेरो काम गर्दाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब यही होला नि, अब मान्छेलाई आफ्नो आमा नभइसकेपछि अब भाइ धेरै उमेर पनि खानुभएको छैन, अब पढाइ लेखाइ अब
कति वर्षको हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
24 पुग्यो,
24 पुग्यो? ए कति साले हजुर?
8-9 वर्ष अगाडि त सानै हुनुहुन्थ्यो नि त्यतिखेर त।
54 साले हो।
54 साले अरे।
हजुर, अब मेरो घर जस्ता लगाउँदाखेरि 8-9 वर्ष अगाडिको कुरो हो। अब त्यतिखेर भाइ सानै हुनुहुन्थ्यो। त्यति अब कतिखेरदेखिको चाहिँ भाइले राम्रो अब सबै कुरा अब पाउनु भएन होला, बाउ आमाको माया ममता त्यही त हो। अब सबै साथ सपोर्ट भएको भएदेखि अब राम्रै हुन्थ्यो होला। अब स्वर राम्रो छ भाइको, अब हरेक कुराहरू अब हामीलाई चाहिँ राम्रै लाग्छ हिँड्दा ओर्दा यताउता।
अनि पहिले कस्तो गानाहरू पनि गाएको सुन्नुभयो हजुरले?
राम्रो गाउनुहुन्थ्यो त्यतिखेर पनि, कति राम्रो गाउनुहुन्थ्यो।
मादल बाजा वादन चाहिँ कस्तो बजाउनु?
एउटा मादल बोक्नुहुन्थ्यो, बजाउनु सानो सानो मादल थियो, राम्रो बजाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ।
मादल ठिकै बजाउनुहुन्छ कि राम्रो हो?
हजुर,
ए अनि अरू तपाईँलाई के के थाहा छ उहाँको चाहिँ घरहरू अथवा उहाँको दाजुभाइ, उहाँको पढाइ अवस्था?
केही थाहा छैन यो बारेमा चाहिँ। अब पहाड सोधी खोजी चाहिँ गरेँ मैले, पहाड यता उँभो कता भन्दै हुनुहुन्थ्यो घर। अनि अब कति भाइ हुनुहुन्छ, अब त्यस्तो अब फ्यामिली को को छ के छ चाहिँ यकिन कुरा चाहिँ मलाई केही पनि थाहा भएन सर।
ए भनेपछि उहाँलाई कसो होला त, सुधार होला?
भाइलाई त सुधार हुन्छ सर, राम्रो मान्छेको हातमा पर्नुभयो भने होइन। अब हरेक छ अहिले नेपालमा त हरेक कुराहरू छ। अब राम्रो मान्छेको हातमा पर्नुभयो, कुनै संस्थाले लिइदिनु भयो भने भाइको सुधार चाहिँ हुन्छ, राम्रो हुन्छ। योभन्दा 7-8 वर्ष अगाडि कसैले चाहिँ केही गर्नुभएको भएदेखि भाइ राम्रो हुनुहुन्थ्यो।
ए भनेपछि हजुर 7-8 वर्षभन्दा अगाडि चाहिँ ठिकै हुनुहुन्थ्यो भन्नु।
हजुर हो, त्यति अलिअलि हल्का मात्रै थियो, यस्तो साह्रो चाहिँ हुनुहुन्न थियो। कपाल काट्ने ओर्ने यताउता ड्रेसअपहरू राम्रै थियो। अब दिनदिनै अब कहाँ हराउनु भएछ हौ, 3-4 वर्ष खोजिनिधि गरेँ, अब सम्झना चाहिँ भइरहन्थ्यो, खोजिनी कहाँ पाहाडतिर जानुभएछ नि, हिजो अस्ति आउनुभयो अनि अलिकति खुसी लाग्यो क्या। अनि भाइ तपाईँ कहाँ हराउनु भएको थियो भनेर भनेपछि म खोइ कहाँ गएको थिएँ दिदी, अनि अहिले आएँ भन्नुभयो।
ए अनि हजुरलाई चाहिँ के लाग्छ त, यो ठिक हुन्छ, के गर्दा ठिक होला अब उहाँलाई?
अब उसलाई त के गर्दा ठिक हुन्छ भने अब यस्तै उसलाई मानसिक तनाव केही भएर हो कि होइन, अब यो सबै सोधी खोजी गरेर उसलाई सान्त्वना।